रेड कार्ड दिएको छ।
धरान।
ए यहाँ खेलाडी चाहिँ इन्जुरी भएको छ र खेलाडीको नाकबाट चाहिँ ब्लड आएको छ।
हेलो। र अहिले भर्खरै फेरि टेम्के फुटबल क्लब धरान 18बाट एक गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 2 विकास परियार। र अहिलेसम्मको खेल नतिजा रहेको छ टेम्के फुटबल क्लब धरान 18 3 गोल, पटनाली फुटबल क्लब धरान 17 0। र भोलिको पहिलो सेमी फाइनल खेल स्वर्णिम क्लब धरान 10 विरुद्ध फेर फुटबल क्लब धरान 17।
यहाँ खेलाडी परिवर्तन भएको छ।
र भोलिको अति नै रोचक खेल पहिलो सेमी फाइनल खेल स्वर्णिम क्लब धरान 10 विरुद्ध फेर फुटबल क्लब धरान 17 बीच हुने सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। अहिले भर्खरै टेम्के फुटबल क्लब धरान 18बाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 14 रोशन उराव मैदान प्रवेश गर्नुभएको छ भने जर्सी नम्बर 17 अरुण शाह मैदान बाहिरिनु भएको छ। पटनाली एफसीबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 8 सौगात राई मैदान प्रवेश गर्नुभएको छ भने जर्सी नम्बर 6 अनिस राई मैदान बाहिरिनु भएको छ। र भोलिको अति नै रोचक पहिलो सेमी फाइनल खेल चर्चित खेलाडीहरूले भरिएको स्वर्णिम एफसी धरान 10 विरुद्ध विभिन्न गोल्ड कपमा खेलिसकेको चर्चित अनुहारहरूको जमघट फेर एफसी बीच धरान 17 बीच हुने यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
अब चाहिँ नि यो आइपुगेको छु। एलके भाइ त आत्तिजान्छ। हो एलके।
ए लाग्यो, गोल लाग्यो फेरि।
टेम्के फुटबल क्लब धरान 18बाट पुनः गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ jersey number 11 Vinod Rai, team captain. र अहिलेसम्मको खेल नतिजा रहेको छ टेम्के एफसी धरान 18 4 गोल, पटनाली एफसी धरान 17 0।
ए भ्याउँदैन अब।
लाइभ प्रसारण अनलाइन न्युजको 2 बजे यसै मैदानमा हुने यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
अस्ति त्यो
र विजेतालाई नगद 1 लाख, उपविजेतालाई नगद 50,000।
अनि कस्तो खालको यार, त्यस्तो गर्नु हुँदैन नि।
हो त।
4 मिनट थप गरिएको छ।
हेलो, र खेलको अतिरिक्त समय 4 मिनट थपिएको पनि सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
यसो गर्नु, यसो गर्नु।
टेम्के क्लब धरान 17 विरुद्ध
रेड कार्ड दिएको छ अरे।
धरान 18 विरुद्ध पटनाली एफसी धरान 17 बीच खेल भइरहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र अहिलेको खेल नतिजा रहेको छ टेम्के फुटबल क्लब धरान 18 4 गोल, पटनाली एफसी धरान 17 0। र अहिले भर्खरै पटनाली एफसीबाट गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 77 सुभाष विक। र अहिलेसम्म खेल नतिजा रहेको छ टेम्के एफसी धरान 18 4 गोल, पटनाली एफसी धरान 17 1 गोल। को चमकट फेर एफसी बीच हुने यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। सुरु भएको पहिलो धरान सिटी 2082 को उद्घाटन खेलमा लिप्चू युवा क्लब धरान 6लाई 4-1ले हराउँदै स्वर्णिम क्लब धरान 10 सेमिफाइनल प्रवेश गरेको थियो भने खेलको दोस्रो दिनमा प्रगति एफसी धरान 16लाई 3-0ले हराउँदै यलम्बर फुटबल क्लब धरान 11 सेमिफाइनल प्रवेश गरेको थियो। त्यस्तै हिजो आयोजक धरान सिटी फुटबल क्लब पाली धरान 11लाई 2-0ले जित निकाल्दै फेर फुटबल क्लब धरान 17 पनि सेमिफाइनल प्रवेश गरेको थियो। र यस खेलको फाइनल खेल कार्तिक 29 गते ठिक दिनको 2 बजे हुने यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र विजेतालाई नगद 1 लाख, उपविजेतालाई नगद 50,000। धरान 10 विरुद्ध फेर एफसी धरान 17। आज पहिलो धरान सिटी रनिङ कप 2082 को आज भएको पहिलो चरणको अन्तिम खेलमा 4-1ले हराउँदै टेम्के फुटबल क्लब धरान 18 सेमिफाइनल प्रवेश गरेको छ। वडा नम्बर 11 का वडा सदस्य डम्बर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको म्यान अफ the match हुनुहुन्छ, आजको म्यान अफ the match हुनुहुन्छ विजेता टिमको जर्सी नम्बर 7 उमेश याङमा। उमेश याङमा
2 गोल गर्नुहुने उमेश याङमा हुनुहुन्छ।
जित निकाल्न सफल टेम्के फुटबल क्लब धरान 18लाई आयोजक कमिटीको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु।